हामी आईएफजीएफ मण्डली एउटा कुरालाई अभ्यास गर्दैछौँ कि मण्डली परमेश्वरको संस्कृतिमा फर्किनु जरुरी छ। Alive in culture, परमेश्वरले स्थापना गरेको संस्कृतिबाट मण्डली टाढा पुग्यौँ भने हामीले परमेश्वरबाट प्राप्त हुने आशिषलाई गुमाई पठाउँछौँ। जसरी अहिले झुटा शिक्षाहरू विभिन्न शिक्षाहरूमा त्यो छ। अनि यो महिनामा आईएफजीएफले फेरि पनि यो प्रार्थनाको तरिका सिकाएको रहेछ। म पास्टर डेनियललाई भन्दै, यो प्रार्थना त 10-20 वर्ष भएका विश्वासीहरूलाई त के सिकाउनु होला र पास्टरज्यू, प्रार्थना त सिकाइराखेकै हो जस्तो कुराहरू आएको थियो, अलिक फनी टाइपको। उहाँले के भन्नुभयो भने एउटा राम्रो कुरा मलाई एकदमै त्यो चाहिँ चाख लाग्यो क्या। यदि मण्डलीहरूले प्रार्थना मात्रै गर्न सिके तर प्रार्थना गरेको कुरो पाउन छोडे भने उनीहरूले प्रार्थना पनि गर्न छोड्छन् भन्नु। सो विचार गरेको हो पनि, प्रार्थना गर्न चाहिँ सिक्यो, प्रार्थना घुमाई घुमाई बाँधी बाँधी भाका मिलाएर बुट्टा भरिभरि गर्न चाहिँ आयो, तर प्रार्थना गर्दाखेरि जवाफै आएन भने चाहिँ मान्छेले ढिलो चाँडो के गर्न छोड्छ? प्रार्थना गर्न छोड्छ। यसो विचार गर्दा हो कि क्या हो जस्तो लाग्यो। अब आज हो कि होइन त्यो हामी छलफल गरौँ। परमेश्वरको संस्कृतिभित्र गइरिएर हामी प्रार्थनाको बारेमा सिक्ने हो भने कहिले कहिले हामीले रेगुलर रूपमा गर्नुपर्ने प्रार्थनाहरूमा पनि छाँटकाँट गर्नुपर्छ कि भनेर आज हामी वचनलाई सिक्नेछौँ। आमेन। के कुरा हो जो प्रार्थनाले, जस्तो प्रकारको प्रार्थनाले चाहिँ तपाईँ र मेरो जीवनमा आशिष ल्याउँदैन? प्रार्थना गर्नुभन्दा अगाडिको तयारी, प्रार्थना गरिसकिसकेपछिको हामीले गर्नुपर्ने जिम्मेवारी, अनि वास्तवमै प्रार्थना नै चाहिँ खास के को लागि गर्नुपर्ने हो भन्ने कुरामा घुँडा टेक्नुभन्दा अगाडि प्रत्येक विश्वासी स्पष्ट हुनुपर्छ, क्लियर हुनुपर्छ। सबैभन्दा पहिला परमेश्वरले तपाईँ र मलाई मागेको चाहनुहुन्छ। आमेन। परमेश्वरलाई हामीले माग्दा, हामीले दाबी गर्दा झिन्झट लाग्दैन, झिझो लाग्दैन। उहाँले चाहिँ हरेक विश्वासी, हरेक प्रभुको जन, हरेक उहाँका छोराछोरीले उहाँसँग उत्तम र असल कुराहरू मागोस् भन्ने चाहना हो र उहाँ चाहिँ दिनमा हतार गर्नुहुन्छ, दिनलाई पर्खिराख्नु भएको हुन्छ। आमेन। यो परमेश्वरको योजना र परमेश्वरले पनि तपाईँको परिस्थितिमा खाँचोको कुरा चाहिँ देख्नुहुन्छ। उसलाई के कुराको समाधान चाहिएको छ, के कुराले उसको समस्या, उसको पीडा, उसको लक्ष्य, उसको उद्देश्य, उसको परिस्थितिलाई शान्त गर्छ भन्ने कुरा चाहिँ परमेश्वरलाई राम्रोसँग थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले सही तरिकाले माग्नुपर्छ। तपाईँको साथीलाई भन्नुहोस् त, हामीले माग्दाखेरि सही तरिकाले माग्नुपर्छ। ममा यस्तो हृदय होस्, आज म सजिलो प्रकारले तपाईँलाई सिकाउँछु, अथवा हामी सँगै छलफल गर्नेछौँ। कतिले मभन्दा राम्रो जानिसक्नु भएको छ भने अझै राम्रो। प्रभु, ममा प्रार्थनामा बस्नुभन्दा अगाडि ममा कसैसँग रिस नहोस्, डाहा नहोस्, ममा भएको ईर्ष्या पनि मारिदिनुहोस्। जखैयासले प्रभु येशूको सामुन्नेमा पश्चाताप गरे जस्तै मैले कसैलाई चित्त दुखाएको छु भने मलाई क्षमा गर्नु, मैले कसैको हृदय टुटाएको छु भने प्रार्थना भन्दा अगाडि क्षमा मागौँ। शुद्ध हृदय भनेको त्यो हो जहाँ परमेश्वरको तरिकाले मानिसले कुराहरू ग्रहण गर्छ। आमेन। अशुद्ध हृदय त्यो हो जसबाट निस्केको कुराले अर्को मानिसलाई हानि गर्छ। त्यस कारणले गर्दाखेरि शुद्ध हृदयलाई परमेश्वरले शक्तिशाली रूपमा इस्तेमाल गर्नुहुन्छ। आमेन। यस कारणले गर्दाखेरि प्रार्थना भन्दा अगाडि बाइबलले भन्छ कसैसँग क्षमा दिन छन् क्षमा दियोस्, भेटी चढाउनु भन्दा अगाडि तिम्रो भाइसँग क्षमा मागेर आऊ, तिमीहरूको रिस सूर्यास्तसम्मदेखि उता मरोस्। यो चाहिँ क्रिस्चियन विश्वासीहरूको एउटा बेसिक जीवनशैली हो। बेसिक भनेको हुनै पर्ने सामान्य जीवनशैली हो यो। अनि प्रार्थनामा घुँडा टेक्नुभन्दा अगाडि मण्डली तपाईँ र म यो कुरालाई स्मरण गर्नुपर्छ। यो कुरा तपाईँले हिजकिया राजाको प्रार्थना, सामुएलको प्रार्थना, जखैयासले परमप्रभुसँग गरेको, मैले धेरै लामो भएर यो लेखा छैन तर सम्झिनुहोस्, गरेको प्रार्थनालाई सम्झिने हो भने सबैभन्दा पहिला उनीहरूले म तपाईँको सामुन्ने कसरी जिएको छु, कसरी हिँड्छु, कसरी सोच्छु, तपाईँलाई थाहा होस् परमप्रभु भनेर जाहेर गरेका छन्। अनि अचम्मको कुरा नि, सामुएल, हिजकिया अनि जखयास यो तिनै परमेश्वरका दासहरूको प्रार्थना तुरुन्तै सुनुवाई भयो, किनभने उनीहरूले सही तरिकाले मागेका थिए। हालेलुया। अनि त्यसपछि यहाँ दाउदले के भन्दैछन् भने, म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। उनले नि यहाँ स्थिर आत्मा दिनुहोस् भनेका छैन, तर के भनेका छन्? यो शब्दलाई राम्रोसँग पढ्नुहोस् त एकपल्ट, पुनर्जीवित। यसको मतलब पुनर्जीवित भनेको चाहिँ म भित्र त्यो आत्मा त हालिदिएको छ, अलरेडी छ, त्यो आत्मासँगै म जिएको छु, तर त्यो आत्मा चाहिँ मरेको छ। त्यो आत्माले जीवन पाउनु जरुरी छ। त्यसो हो भने मात्रै म स्थिर बन्न सक्छु, म सहन सक्छु, म चाहिँ क्षमा दिन सक्छु, म तपाईँको अनुसार जिउन सक्छु। यो मेरो शरीर त भौतिक शरीर हो नि प्रियहरू। भौतिक शरीर आत्मिक रूपमा, आत्मिक रेलममा जिउनको लागि निकै कसरत गर्नुपर्छ र पापसँग मानिसले बाँचुन्जेल सङ्घर्ष गर्नुपर्छ। उत्पत्तिको पुस्तकमा परमेश्वरले दिनुभएको वचन त्यही हो, सदैव पापसँग सङ्घर्ष गर्छ र पापले गर्दाखेरि हामीलाई आत्मिक कुराहरूको निम्ति सदैव बाधा दिन्छ। त्यस कारणले गर्दाखेरि प्रार्थना पछि चाहिँ हामीले यस्तो एउटा आत्मालाई पुनर्जीवित गराउनु भयो जसले चाहिँ हामी स्थिर रहन सकौँ, टलरेन्ट गर्न सकौँ। याबेसले भने जस्तो कुनै चोटले पनि नदुखोस्, किनभने मैले मेरा परमेश्वरसँग मागेको छु भन्ने कुरा। दुईटा कुरो चाहिँ हामीले निश्चित भइसकेपछि बस्नु, पछि हेर्नेछौँ। हालेलुया। ओके, सही हृदय पहिलो थेसलोनिकी 5:16 भन्छ, धेरैपल्ट प्रचार गरिएको, सधैँ आनन्दित रहो। यो चाहिँ विश्वासीहरूको चरित्रमा भर पर्छ। चरित्र भन्छ यसले, क्यारेक्टरिस्टिक अफ बिलिभर। हामीले सदैव यो विचार गर्नुपर्छ कि पछि आउँछ, सधैँ आनन्दित म कसरी रहन सक्छु। तिनवटा सजिलो कुरा दिन्छु। जो मान्छेले बिहान उठ्ने बित्तिकै उसको जीवनमा ल्याउने सबै प्रकारका बाधाहरूलाई पखालेर परमेश्वरका फ्याँकिदिन्छ, पोखाइदिन्छ, डेफिनेटली उसको जीवन हिजोको भन्दा फरक हुन्छ। आमेन। दोस्रो कुरा, जो व्यक्ति परमेश्वरमा लेखिएको वचनलाई विश्वास गर्छ, आमेन, वचन त पढ्छ तर वचनमाथि विश्वास गर्दैन भने हलोमा हात राखेर पछाडि हेर्ने जस्तै हो भनेर बाइबलले भन्छ। यसो हुँदाखेरि वचन पढ्छ र तेस्रो कुरा ऊ वचन अनुसार जिउँछ। आमेन। कहिले कहिले नि एउटा यहाँ शरीरसँग सानो युद्ध छ क्या, वचन अथवा आज्ञा पालन गर्नु चाहिँ हामीले शरीरलाई ताडना दिनौँ भन्ने प्रकारले बुझ्छौँ। कतिजनालाई त्यस्तो लाग्छ, वचन पालन गरे भाइ भन्यो भने यो चाहिँ मलाई प्रेसर दिइराखेको छ, मेरो शरीरलाई ताडना दिइराखेको छ, मलाई गाह्रो काम अराइराखेको छ भन्ने लाग्छ। तर वचनको आज्ञा पालनले एउटा कुरो लेखेर राख्नुहोस्, तपाईँ र मेरो दैनिक जीवनलाई सजिलो बनाइदिन्छ। विश्वास लाग्दैन भने जाँचेर हेर्नुहोस्। हालेलुया। ओ निरन्तर प्रार्थना गरिरह, सबै परिस्थितिमा धन्यवाद देऊ, किनभने ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा हो। तपाईँ मैले के गरेको चाहनुहुन्छ भनेर धेरै पटक हामी प्रार्थनामा भन्ने गर्छौँ। तर विशेष गरिकन यहाँ थेसलोनिकीको पुस्तकमा पावलले मण्डलीलाई परमेश्वरको इच्छा के हो भनेर लेखिदिएका छन्। यतातिर चाहिँ हाम्रो त्यति ध्यान जाँदैन। प्रभु तपाईँको इच्छा के छ भन्दै कहिले कहिले हामी रुँदै प्रार्थना त गर्छौँ, तर लेखिएको उहाँको इच्छामा हामी संवेदनशील हुँदैनौँ भने यो त लोगोस हो नि त, रिटर्न वर्ड। यसले तपाईँ र मेरो जीवनमा पक्कै पनि शक्तिशाली अर्थ राख्छ। त्यस कारणले परमेश्वरको इच्छा तपाईँको जीवनमा के हो भने नि, सधैँ आनन्दित रहने, निरन्तर प्रार्थना गर्ने, सबै परिस्थितिमा धन्यवाद दिने। आनन्दित, प्रार्थना, धन्यवाद। तीन पटक दोहोऱ्याउनुहोस् त, आनन्दित, प्रार्थना, धन्यवाद। धेरै पटक नि प्रियहरू यसमा हामी सङ्घर्ष गर्नुपर्छ। हामी धन्यवादी हुन सक्दैनौँ। सानो कुराले चित्त दुख्छ भने हार गुहार कता कता गएर है। एकपल्ट एकजना पास्टरले भन्दै हुन्थ्यो, तपाईँको मुखलाई घरमा गएर बप्तिस्मा दिनुहोस् भन्नु। मुख यति साह्रो छिटो चलिहाल्छ कि कसलाई घोचौँ कसलाई बिजाउँ, होइन, गाह्रो छ। धन्यवादी हुँदैन। पसलमा, घरमा, श्रीमानप्रति, श्रीमतीप्रति, छोराछोरीप्रति सबै कम्प्लेन। जसको आत्मामा धन्यवादी छैन नि उसमा आउने भनेकै कम्प्लेन, भएन, हुँदैन, गरिनस्, भएन, कमाइनस्, खाइनस्, ल्याइनस्, गइनस्, नेगेटिभ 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 हुन्छ नि। अनि परमेश्वरले पनि तिम्रो विश्वास अनुसार काम होस् भन्ने हो। कुवाक्य तिमीहरूको मुखबाट ननिस्कियोस् भन्छ बाइबलले। कुवाक्य भनेको नि हामीले बुझे जस्ता शब्दहरू मात्रै होइन, कुवाक्य भनेको वचन विरुद्धका वाक्यहरू तेरो मुखबाट ननिस्कियोस्। तपाईँको साथीलाई भन्नुहोस् त, तपाईँको मुखबाट कुवाक्य ननिस्कियोस् भन्ने। जब मुखबाट कुवाक्य आउन बन्द हुन्छ नि, धन्यवाद आउनै पर्छ। आमेन। तपाईँले जब नेपाली नबोलाए भन्नुहुन्छ नि, कि त त्यो अन्य भाषा आउनु पर्यो, कि इङ्ग्लिस आउनु पर्यो, कि हिन्दी आउनु परेन। कुवाक्य बन्द हुने बित्तिकै असल वाक्य आउनुपर्छ। हालेलुया। त्यस कारण यो विचार गर्नु पर्यो। कतिजनाको त ह्याबिचुअल एक्ट भन्छ नि, त्यो बानी परिसकेको छ। अलिकति नाश भने नै सबै नाश भयो, खत्तमै भयो, बर्बादै भयो। अलिकति केही भयो बर्बाद भयो, भएन, हुँदैन, नेगेटिभ। मैले मण्डलीमा धेरै अगुवाहरू डिसाइपल ट्रेनिङमा सिकाएको छु। आनन्दित हुनु छ र परमेश्वरको इच्छा जीवनमा जान्नु छ भने यो शरीर, अघि भर्खर हामीले गीत गायौँ, यो शरीर तिम्रो मन्दिर हो, केमा बास गर्नुहोस्? मन्दिरमा बास गर्नु। परमेश्वर बास गरेको मन्दिरबाट त वचन निस्किन्छ, असल वाक्य निस्किन्छ, उत्साहको कुरा निस्किन्छ, आशिषको कुरा निस्किन्छ। यो कुवाक्य चाहिँ कहाँबाट आउँछ त? कुवाक्य आउने शरीर छ भने के त्यो परमेश्वरको मन्दिर हो भनेर दाबी गर्न मिल्छ? मिल्छ। त्यसो भने हाम्रो शरीरबाट कुवाक्य निस्किनु, मण्डलीमा मात्रै कुवाक्य होइन, कष्टमा पनि कुवाक्य निस्किनु भएन। असम्भव कुराहरू परमेश्वरमा कुनै पनि छैन। हाम्रा पितालाई हेर्नु सबै कुरा सम्भव छ। आमेन। सुरुमा पढेको वचन जस्तै धैर्य धारण गरेर धन्यवादी भएर पर्खिन सिक्नुपर्छ। यसले तपाईँ र मेरो सही हृदयलाई निर्माण गर्दछ। परमेश्वरले हाम्रो जीवनमा कहिले कहिले ल्याउनु भएका परिस्थितिमा पनि नि प्रियहरू, हामी साह्रै छिटो दुष्ट शैतानले भनिहाल्छौँ। कहिले कहिले परमेश्वरले हामीलाई स्ट्रङ हुनको लागि कुराहरू दिनुहुन्छ। अफकोर्स शैतानैबाट आए पनि परमेश्वरले ती कुराहरूबाट भएर जाँदा हामीलाई नाश हुन दिनुहुन्न। आमेन। बाइबलले सिद्धान्त हो। त्यसो हुँदा ती परिस्थितिमा पनि धन्यवादी हुन सक्छ। पावल र सिलासलाई परमेश्वरको सुसमाचार प्रचार गरेको खातिर बाँधियो, कुट्यो, पिट्यो अनि छोडेर पठाउँदा ख्रिस्टको खातिर दुःख भोग्न पाएकोमा उनीहरूले गर्व गरेका छन्। त्यो कस्तो अचम्मको जीवन हेर्नुहोस् त, धन्यवादी। अनि उनीहरूको प्रार्थना सुन्ने नभएर कसको प्रार्थना चाहिँ सुन्ने हुन्छ त? प्रभुको निम्ति दुःख भोग्न पाएकोमा हामी त शैतानले फलानो आएन, फलानोले भनेन, फलानोले यसो गर्यो, फलानोले यसो गर्यो, उसले पनि त गल्ती गरेको थियो नि, मलाई मात्रै किन पक्र्यो? आमामा, खै त पक्रे, सुसमाचार प्रचार गर्दा गर्दै पक्र्यो, खै त येशू। आउँदैन नि यस्ता कुराहरू कहिले कहिले। त्यो धरातलमा गएर हेरौँ न प्रियहरू, अहिले मण्डलीमा त आमेन नै आउँछ। चित्त दुखाउने धरातलहरू त्यहाँ हुन्छ शैतानले। प्रशस्त हुँदाखेरि धन्यवादी हुन्छ भन्ने कुरो अयुबले प्रमाणित गराएको छ मान्छेलाई। जब अभावमा, जब कष्टमा भएर जाँदा हुन्छ नि, जब खाँचोको बिचमा पनि धन्यवादी छ भने त्यो मान्छेको साँच्चै नै धन्यवादीको जीवन छ, परमेश्वरको आत्मा, परमेश्वरको जीवन उसमाथि बास गर्नुहुन्छ भन्ने कुरा हामीले थाहा गर्नुपर्छ। आमेन। प्रशस्त हुँदा सबै कुरा भनेको मान्दा त जसले पनि धन्यवाद दिइहाल्छ नि। शैतानलाई त थाहा छ। अयुबको विषयमा पोल आउँदाखेरि त्यही भने होइन, तपाईँले सबै कुरोहरू थामिदिनु भएको छ, धन्यवाद भनिहाल्छ। तर त्यो मान्छे धन्यवादी हो जो मान्छे कष्टमा हुँदा, जो मान्छे उसको प्रार्थना सुनवाई नहुँदा, जो मान्छे आपद विपदमा, जो मानिस उसको प्रार्थना र हरेक परिस्थितिहरू बिग्रिँदा, जो मानिसहरू एक्लो हुँदा, जो मानिस त्यागिँदा पनि आफ्नो सृष्टिकर्ताको विरुद्धमा मुख खोल्दैन, आफ्नो परमेश्वरको विरुद्धमा बोल्दैन र धन्यवादी हुन्छ नि अयुब जस्तो, त्यो मानिस चाहिँ डेफिनेटली आशिषित जीवन हो अनि उसको हृदय सही छ भन्ने कुरा। हामी त्यो उद्रेको चोली भन्ने एउटा छ नि, एकातिर सिलायो अर्कोतिर फाट्ने, एकातिर सिलायो अर्कोतिर फाट्ने इसाई जीवनशैली भने सबैलाई गाह्रो हुन्छ। परिवारमा नि गाह्रो, मण्डलीमा नि गाह्रो, सङ्गतिमा नि गाह्रो, सुसमाचार गाह्रो, बोझिलो जीवनशैली हामी लिएर बाँचेका हुन्छौँ। अनि मानिसहरूलाई हामी देख्ने बित्तिकै पिरो भएर आउँछ, लु आज यसले के भन्ने हो, हामी जाँदाखेरि नि अन्धकारका शक्तिहरू अथवा त्यो चाहिँ डार्क स्पिरिटहरू, असम्भवका आत्माहरू एउटा विश्वासी जाँदा त्यो घरमा पर्छ, हार्नुपर्छ, तीमाथि आक्रमण हुनुपर्छ, तिनीहरू चाहिँ बसमा पारिनुपर्छ नि, होइन र? ज्योति त्यो घरमा प्रवेश गर्नुपर्छ। आमेन। त्यस कारणले धन्यवादी हुनु पर्यो। हालेलुया। धन्यवादी जीवन निराशै हुँदैन प्रियहरू। धन्यवादी भएको छ भने कहाँबाट निराशा आउँछ त? चिन्ता फिक्री हुँदैन त्यहाँ। कसले चिन्ता फिक्री गरेर एउटा केस उमार्न सक्छ? चिन्ता फिक्री गरेर केस उमार्ने भए आज सबै नेपालीहरूको टाउको भरि निधारैसम्म केस उम्रिसक्यो। सकिँदैन भने किन फेरि गर्ने? हामी बहाना गर्छौँ कि है। मैले कतिपय अलिकति रिसर्च पनि गर्छु कि हुन त चिन्ता फिक्री नगर्नु भनिया छ भनेर मान्छे फिक्री गर्छन् क्रिस्चियनहरू चाहिँ। हुन त चिन्ता नगर्नु भनिया छ भन्दै गर्ने छुट छ हाम्रो। हुन त दिनु भनिया छ भन्दै नदिने छुट छ। हुन त नखानु भनिया छ, के गर्नुहुन्छ परमेश्वर जान्नुहुन्छ, नखाइ हुँदैन है। हुन त नजानु भनिया छ तर नगई हुँदैन। अनि गीत चाहिँ यो शरीर तिम्रै मन्दिर हो, यसलाई कडक गर्नु पर्यो। आमेन। अनि याकूबको 4:2 भन्छ, तिमीहरू इच्छा त गर्छौ तर तिमीहरू पाउँदैनौ, तिमीहरू हत्या गर्छौ। हेर्नुहोस् है, यो बाइबलले नि हत्या भनेको जीवन शरीर मार्ने मात्रै कुरा गरेका छैन है। आफ्नो साथी भाइ, इष्टमित्र, छोरा छोरी, श्रीमान श्रीमती, परिवार, बुवा आमाप्रति कुवाक्य बोल्नु पनि हत्या गर्नु जस्तै हो। कसैलाई मन भाँचिने गरी प्याच्च प्याच्च बोलिराखेका हुन्छौँ, यो चाहिँ हत्या गर्नु जस्तै हो भन्छ बाइबल। कहिले कहिले हामीलाई अर्कालाई छेड हान्नलाई कति मजा लाग्छ। बरु रापसियोले रोप्यो भने उसलाई त्यति दुख्दैन, कसैलाई चाहिँ अपशब्द बोलेर छेड हान्ने बानी हुन्छ नि। यस्तै सियोबाट निस्केको बोली जस्तो बोल्ने मान्छेको कसरी प्रार्थना सुनाइ हुन्छ? बाइबल के भन्छ? एउटै मुहानबाट दुई प्रकारको पानी बग्दैन। असल पानी र धमिलो पानी बग्नलाई दुईटा फरक फरक मुहान आउँछ। हामीमा यो शरीर तिम्रो मन्दिर हो, यहाँबाट पनि निस्किआएको हुन्छ, पनि निस्किरहेको हुन्छ। परमेश्वरले कुन चाहिँ विश्वास गर्नु, कुन मुख हो यो? अनि हे परमप्रभु लौ न भन्ने पनि निस्किरहेको। परमेश्वरको इच्छा चाहिँ एउटै कुरा निस्कियोस्। आमेन। हामी बोल्दा सुन्नेलाई आशिष होस् बाबा, शत्रुलाई पनि हौसला मिलोस्। खै आमेन भने आमेन। हामी आफ्नै दाजु भाइ साथी सङ्गी छिमेकीसँग, प्रभुको सृष्टिसँग बसेर प्रार्थना गर्नुपर्ने मान्छेसँग फटबल खेलिराखेका हुन्छौँ। हाम्रो शरीर उनीहरूको बिचमा झगडा गर्दा रमाइराखेको हुन्छ, घोचेर बोल्दा, कुरा काट्दाखेरि हाम्रा चाहिँ तिता कुराहरू सुनाइराखेका हुन्छौँ। हत्या गर्नु हुँदैन, हामीले अर्काको बदख्वाई गर्नु हुँदैन। उसको अनुपस्थितिमा नि कहिले पनि उसको बारेमा नकारात्मक कुरा गर्नुहुन्न। हाम्रो सबैभन्दा ठुलो कमजोरी के छ भने, मेरो पनि अर्काको अफिससँग गएर एकान्तमा बसेर कुरा गरौँ न, छलफल गरौँ न। सिन्दुरे रङका पापहरू छन् भने हिउँ जस्ता सेता पार्छु भन्नुभएको छ प्रभुले। आमेन। मिलापमा जाने हृदय लिएर कोहीसँग जानुहोस् कि शत्रुले पनि खुकुरी राखेर तपाईँका मिलापमा आउँछ। प्रियहरू, प्रेमलाई लिएर हामी चलाउन, प्रेमले सबै युद्धहरू जित्छ। आमेन। अगापे प्रेम जो चाहिँ ईश्वरीय प्रेम हो। त्यस कारणले गर्दाखेरि तपाईँ र मेरो स्वभाव र चरित्रले नि कसैलाई हात अथवा खुट्टा औजार प्रयोग गरेर हत्या गरिरहनु पर्दैन। हाम्रो बोली, चरित्र र स्वभावले धेरै मानिसहरूको हत्या गरेको हुन सक्छ। त्यस कारणले हाम्रो कहिले पनि जानी जानी इन्टेन्सनली हत्या गर्नु हुँदैन। बाइबलले हत्या भन्ने शब्द चलाएको छ। मण्डलीमा चुरोट खाने, खैनी खाने, अलिकति चाहिँ रक्सी खाने होइन, अब अलिकति यता बिग्रेकोलाई चाहिँ डरलाग्दो पापको रूपमा लिन्छ, चुरोट खाँदैन। त्यो अफकोर्स होइन, त्यो गलत हो मैले भन्न खोजेको। तर हत्या गर्नेहरू चाहिँ छुपिराखेका हुन्छ, यसलाई चाहिँ एकदमै मतलबै हुँदैन। त्यस्ता मान्छेहरू सस्पेन्डमा हुन्छन्, हत्या गर्ने मान्छेहरू चाहिँ माथि माथि उठिरहेको। कसरी मण्डली आशिष हुन्छ? उस्तै पाप सानो होस् ठुलो होस्, होइन भनेपछि होइन। आमेन। यसो भन्दैमा कुनै पनि अपराध गर्नलाई, अर्को हानि गर्नलाई चाहिँ बाइबलले त के भन्छ, आफ्नो भाइलाई असर हुन्छ भने खानेकुरा पनि नखाइदे, तेरो भाइ र छिमेकीलाई असर हुन्छ भने। लोभ गर्छौ, लोभ सजिलो भाषामा भनिहाल्ने हो, लोभीलाई परमेश्वरले जुटाउनुहुन्न। तपाईँको साथीलाई भन्नुहोस्, लोभी मान्छेले नि प्रियहरू प्रार्थना गर्नु व्यर्थ हो। लोभी मान्छेले बरु काम गरोस्, उसले पाउँदैन, बरु उत्पादन गरेको खाला। आश्चर्य कर्म लोभी मानिसलाई हुँदैन। बचत गर्नु, सञ्चय गर्नु चाहिँ आशिष हो। हालेलुया। हाम्रो कमाइमा हामीसँग भएको पैसा एउटा गरिब, एउटा दुखी, एउटा विधवा, एउटा टोरा, एउटा टोरी, चाहे त्यो विश्वासी होस्, चाहे मुस्लिम होस्, चाहे अरूहरूको लागि कुनै बेला स्वेच्छा स्वस्फूर्त रूपले त्यो देख्ने आँखाले कसैले दिन्छ नि, गरिबहरूलाई दिनु भनेको परमेश्वरलाई सापट्टि दिने भन्छ भजन सङ्ग्रहले। कतिजना परमेश्वरलाई सापट्टि दिन चाहनुहुन्छ? हाम्रो बिहाई कहिले कहिले नि प्रियहरू आफन्त, नाता गोता, छिमेकी, माइजू, सालो, ससुरालीमा चाहिँ हामी फ्याट्ट दिइहाल्छौँ, तर एउटा नचिनेको मान्छेको लागि हाम्रो हृदय खुल्छ, एउटा नजानेको भाइको लागि, एउटा नचिनेको बहिनीको लागि, एउटा खाँचोमा परेको परदेशीको लागि पनि मसँग भएको अलिकति कुरा म खोल्छु भने त्यो चाहिँ दिनु हो। हालेलुया। यसरी दिनु ताकि फिर्ता नपाउने गरी, उसले कहिले फिर्ता गर्दैन। लोभीहरूलाई दिने प्रतिज्ञा गरेको छैन बाइबलले। लोभीलाई बाइबलले दिने प्रतिज्ञा काहीँ पनि गरेको छैन। किन दिँदैन? परमेश्वरलाई थाहा छ यसलाई दियो भने मेरा मानिसहरूकासम्म पुग्दैन भन्ने, यसलाई दियो भने यसको दशांश पनि आउँदैन, यसलाई दियो भने यसले चाहिँ के गर्छ, झनै पाप गर्छ भने उसलाई किन झन् पापमा फसाउने। अब अलिक खँदिलो भोजन पनि सिक्ने बेला धेरै घुमाइ फिराइ भयो कि वचन बुझ्दै बुझिएन। उसलाई दिएर जमिनमा लगेर पुर्छ भने उसलाई किन दिने? उसले तोरा जन्माउँछ भने, बिउ छर्नेको उखान सुन्नु भएको छ? जब तपाईँ आफ्नो कमजोरीबाट, आफ्नो अभावबाट फेरि दिने पनि कमजोर छ। फेरि यो हामी चाहिँ के भन्छौँ, छैन भने दिनै हुँदैन जस्तो गर्छौँ। प्रशस्ततामा त जसले पनि दिन्छ प्रियहरू, तर अभावमा दिने चाहिँ साँच्चै दिने हो। तपाईँको साथीलाई भन्नुहोस्, प्रशस्ततामा जसले पनि दिन्छ, तर अभावमा दिने चाहिँ दिने हो। मलाई एक दिन परीक्षा आयो, साँच्चै आयो परीक्षा। मेरो छोरीको लागि स्कुल फीको लागि निकै लामो समयदेखि म तनावमा थिएँ, प्रार्थनामा पनि थिएँ। अब घरमा हेर्दाखेरि कहिले कहिले अहो केही मिराकलै हुँदैन कि जस्तो लागिसक्यो सबैलाई, मलाई पनि त्यस्तै लागिसक्यो, के गर्ने त? मैले प्रतिज्ञा गरेर एक दिन प्रार्थना गरेँ, प्रभु तपाईँले दिनुभयो भने तपाईँको भाग चाहिँ त्यसमा तपाईँलाई हुनेछ। एक दिन मिराकल भयो, प्रभुले जुटाउनु भयो। हालेलुया। पैसा हातमा आइसक्यो, यता स्कुलको फी र पैसा जोडु, दशांश हालेपछि त पुग्दैन त फेरि, पुग्दैन त। चार खेप हिसाब गरे, स्कुलमा यत्रो पैसा तिर्दा त अलिकति घटाउनु, त्यता नै पुगेन। अनि प्रभुले मलाई सम्झाउनु भयो, तैँले के बोलेको थिएँ सम्झे, म पैसा बोकेर हिँडिरहेको छु। अनि मैले स्कुलको फी तिरेन, जति आएको थियो पहिला दशांश हाल्थेँ। आमेन। अगाडिको तनाव भन्दा त्यो दिन मलाई 100% हलुका भयो घर फर्किन। आमेन। अनि मैले लगेर तिर्दिएँ। ठिक छ, उसको बाँकी फीहरू तिर्दै जाउन उहाँले जुटाउनुहुन्छ, तर त्यो कारणले गर्दा मात्रै आज म वचन बोल्न सफल भएँ, न त पवित्र आत्माले मलाई दोस्याउनुहुन्थ्यो। तैँले गरिस् त, त कोदिँदैछस्, कराउँदैछस्, सिकाउँदैछस् नि, तैँले चाहिँ गरिस् त, बरु मूल्य चुकाउनु परोस् नि। दाउदले के भन्छ, बरु इमान्दार भएर जिउनुपर्छ। आमेन। पापले गर्दाखेरि धेरै पटक हामी आत्मिक अथोरिटी गुमाउँछौँ, प्रार्थनाको अथोरिटी गुमाउँछौँ, वचनको अथोरिटी गुमाउँछौँ, स्वर्गीय अथोरिटी गुमाउँछौँ। हामी हात राख्न सक्दैनौँ, पवित्र आत्माको डिक्लेयर गर्न सक्दैनौँ, किनभने आत्मा र हाम्रो शरीर दुईटा मिलेर हामीलाई दोषी ठहर्याउँछ। त त हात राख्दैछस् तर तैँले त चोरेको छस् नि, तैँले त लोभ गरेको छस् नि, तैँले त मलाई लुटेको छस् नि, तैँले त झुट बोलेको छस् नि, त फलानु पुरुषका गइस् नि, त फलानु स्त्रीका गइस् नि, त नखाने कुरा खाइस् नि। अनि त्यो बेलाको जीवनमा हामी सबै आत्मिक अधिकार गुमाउँछौँ। माग्न त माग्छौँ तर हामी पाउँदैनौँ। बुझ्दै हुनुहुन्छ? तपाईँ लोभी हुनुहुन्छ भने तपाईँलाई जुट्दैन। परिश्रम गर्नुहोस्, जुट्नुहोस्, खानुहोस्, मिराकल हुँदैन लोभीको जीवन। सही हृदय, राजाहरू 3:15। परमेश्वरले नि जब मन्दिर बनाए सोलोमनले, परमेश्वरले भनेको माने, परमप्रभु परमेश्वरले भनेका जति सबै कुरा पुरा भइसकेपछि परमेश्वर सोलोमनका देखा परेर भन्नुभयो, खुसी भइसकेपछि भन्नुभयो, पाप गरेर पश्चाताप गरेर होइन, परमेश्वरको 100% आज्ञा पालन गरेपछि परमेश्वर खुसी हुनुभयो। आमेन। परमेश्वरको 100% आज्ञा पालन गर्दा परमेश्वरलाई फाइदा होइन, तपाईँलाई फाइदा हुन्छ। आमेन। तपाईँलाई फाइदा हुन्छ। तपाईँको साथीलाई भनिदिनुहोस् त, वाह कति असल कुरा। आज्ञा पालन गर्दा नि प्रियहरू नाश भए जस्तो लाग्छ, नोक्सान भए जस्तो लाग्छ। दिँदा, मुठी खोल्दा, उपवास बस्दा, बाइबल पढ्दा, सहँदा, अरूलाई आशिष बोल्दा, अरूको तितो वचन नफर्काउँदा चाहिँ कहिले कहिले तल परेको लाग्छ। तर मानिसहरूको दृष्टिकोणमा केही समय धैर्य धारण गर्नुहोस्, प्रतीक्षा गर्नुहोस्, स्थिर हृदयलाई हामीले काम गर्न दिउँ। परमप्रभु परमेश्वरमा चाहिँ त्यसले ठुलो आशिषको मुहान खोलिराखेको हुन्छ। आमेन। कहिले कहिले हामी बदला लिइहाल्ने भएर, मुख फर्काइहाल्ने भएर, अगाडि बढिहाल्ने भएर, कुरा खस्न नपाउने भएर परमेश्वरले काम गर्ने ठाउँै दिँदैनौँ। हामी समस्याको समाधान हामी आफै गरिसक्छौँ। कहाँबाट आश्चर्य कर्म हुन्छ? कहाँबाट परमप्रभुका आफूले आफूलाई जाहेर गर्नु? हामी अरूलाई व्यवहार गर्दा कसरी परमप्रभुलाई लेखा दिइराखेका हुन्छौँ? यो कुरा हामीले धैर्यसँग याद गर्नुपर्छ। त्यसपछि परमेश्वरले सोलोमनलाई भन्नुभयो, माग। मैले भने यसकारण तपाईँको प्रजालाई ठिकसँग शासन गर्न, त्यतिखेर राजा थिए, बुझ्ने मन आफ्नो दासलाई दिनुहोस्, यसले असल र खराबको भेद छुट्याउन सकोस्। What a greater expectation. राजाले के कुरा माग्नुपर्छ भन्ने कुरा नि सोलोमनले सही तरिकाले मागे। आमेन। चाहिने कुरो के हो उसलाई? सोलोमनले यो कुरा मागेकाले परमप्रभु प्रसन्न हुनुभयो। वाह। साँच्चै कसैले मलाई 500 रुपियाँ माग्यो भने मलाई दुःख लाग्न सक्छ, किनभने मेरो दिने बानी छैन, सहयोग गर्ने बानी छैन, मुठी खोल्ने बानी छैन। कसैले 500 रुपियाँ माग्यो भने माग्नुभन्दा अगाडि नै खै तेरिका आज मसँग छैन भन्ने कुरो उसले जानोस् भनेर म क्लियरिफाई गर्छु। तर सोलोमनले मागेको कुराले परमेश्वरलाई प्रसन्न तुल्याए। आमेन। तपाईँलाई थाहा लाग्छ, हामी आराधना गर्दा, प्रशंसा गर्दा, भजन गाउँदा मात्रै परमेश्वर प्रसन्न हुनुहुँदो रहेछ? परमेश्वरलाई केले पनि प्रसन्न पार्ने रहेछ? हजुर, सही कुरो माग्नाले पनि परमेश्वरको आराधना हुँदो रहेछ। भन्नुहोस् तपाईँको साथीलाई, सही कुरो माग्नाले पनि परमेश्वर प्रसन्न हुनुहुन्छ। हालेलुया। वाउ। कहिले याद गर्नु भएको छ मैले माग्दा प्रभु खुसी हुनुहुन्छ भनेर? हेर्नुहोस् त, परमेश्वर प्रसन्न हुनुभयो। यसकारण परमेश्वरले तिमीलाई भन्नुभयो, तैँले यो कुरो मागेकोले मैले आफ्नो निम्ति लामो आयु, तैँले आफ्नो निम्ति लामो आयु अथवा धन सम्पत्ति अथवा तेरा शत्रुहरूको प्राण नमागेको र ठिकसित न्याय गर्नलाई, निदो गर्नलाई बुद्धि मागेको कारणले तैँले मागेको म पुरा गर्नेछु। परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनुहोस् त। म तँलाई बुद्धिमान र निदो गर्न सक्ने मन दिनेछु। हेर्नुहोस् त, कि तेरो अघि त जस्ता कहिले र कोही पनि भएको छैन। कस्तो अचम्मको यो वरदान, आशिष। न तेरो पछि कहिल्यै अरू कोही हुनेछ। यसबाहेक तैँले नमागेका ती कुराहरू अर्थात् धन सम्पत्ति मान पनि म तँलाई दिनेछु, यहाँसम्म कि तेरो जीवनकालमा राजाहरूमध्ये कुनै पनि तेरो बराबरी हुनेछ। मगाई है। अस्ति मैले एउटा सानो एक ठाउँमा पढेको ट्याक्स हालेको थिएँ, तर यो चाहिँ छुटेछ त्यहाँ। हामी धेरै पटक नै प्रिय आशिष भन्ने बित्तिकै हामीमा एउटा छापै परेको छ, पैसा, रुपियाँ, कोठा भाडा तिरियो, ग्यास ल्याइयो, चामल आयो, लुगा आयो, सुनचाँदी आयो, छोराछोरी बाहिर गयो अथवा पैसा पठायो, आशिष भयो। मेरो त आशिष केही पनि छैन भन्छ, त्यहाँदेखि उता भएन भने आशिष छैन। What is the blessing? आशिष भन्ने बित्तिकै के आउँछ दिमागमा? यस्तै भौतिक कुराहरू, देखिने कुराहरू, छाम्ने कुराहरू, खाने कुराहरू, फिजिकल प्लेजरका कुराहरू प्राप्त गर्यो भने आशिष भन्ने ठुलो छापले गर्दा आज हामी कमजोर मानसिकतामा पुगेका छौँ। मण्डली, पास्टर, हामी अगुवाहरू उस्तै उस्तै हौँ। याद गर्नुहोस्, तपाईँहरू त्यस्तो हुनु भएन नि, हामी त्यस्तै भएर तपाईँहरू त्यस्तो भएर सिकाउने पुलपिटबाट उभिने त हामी होइन, हामीबाट त्यस्तै गएर त्यस्तो भयो। एकहोरो हुँदैन नि, दोहोरो चरित्र हुँदैन बाइबल, दुई धारे तरबार हो। आज अलिकति फरक प्रकारले सोचौँ, सही तरिकाले म को हो र मेरो निम्ति के एप्रोप्रिएट छ। कसैले परमेश्वरको बोलावटलाई कन्फर्मेसन पाउनु हो भने आशिष बाँड्नु भएको छ, पवित्र आत्माको वरदानले भरिन आशिष पाउनु भएको छ, वचनको गहिरा रहस्यको कुराहरू प्रकाश पाउने वरदान आयो, आशिष पाउनु भएको छ, आफ्नो जीवनमा शान्ति आनन्दको जीवन पाउनुभयो र तपाईँका डरहरूबाट मुक्त हुनुभयो, आशिष पाउनु भएको छ। कसले धन सम्पत्ति तिरेर त्यो कुराहरू पाउन सक्छ? कसले मूल्य चुकाएर त्यो कुराहरू आफ्नो कब्जामा राख्छ? पैसा तिरेर तपाईँको परिवारमा कसले मिलाप ल्याउन सक्छ? सुन चाँदीले तपाईँको जीवनमा कसले अनन्त जीवन के कुराको अफरिङले तपाईँको पाप क्षमा हुन सक्छ? कहिले याद गरेका छौँ हामीले? बुवा आमाले पनि छोराछोरीलाई सिकाउनुपर्छ what is blessing भन्ने। र सही कुरा मागेकोले नि हामीले जब वास्तविक आशिषलाई पक्रिन्छौँ, वास्तविक आशिषले चाहिँ संसारिक आशिषलाई वशमा पारेर हाम्रो जुवा मुनि ल्याउँछ। आमेन। तर जब हामी शारीरिक आशिषलाई पक्रिन्छौँ नि, शारीरिक आशिषको खोजी गर्दा गर्दा तपाईँ र मलाई दिएको प्रतिज्ञा सहितको आशिष भनेको चाहिँ यो हो। यस्ता प्रकारले ल्याएको आशिष चाहिँ संसारिक आशिष सँगसँगै त्यो आशिष आउँछ। आमेन। सोलोमनले मागेको कुरा चाहिँ के थियो भन्दाखेरि परमप्रभुबाट आउने कुराहरू उनले प्रतीक्षा के अरे मागे, किनभने उनी इजरायलका राजा थिए। परमेश्वरले चाहनु भएको र दिन खोज्नु भएको कुरा उनले थाहा गरे, अभिलाषालाई पछाडि राखे। अरू राजाहरूभन्दा घमण्डी हुने, शत्रुहरू बसमा पार्ने कुरा, धन सम्पत्तिका कुराहरू न्यूनतम आशिषको रूपमा त्यतिखेर पनि मागिन्थ्यो। सोलोमनले ती कुराहरू इन्कार गरेर परमेश्वरबाट ज्ञान बुद्धि प्राप्त गर्नको निम्ति अनुरोध गरे। परमेश्वरले ज्ञान बुद्धि साथसाथै सोलोमन अगाडि र पछाडि कहिले पनि नहुने गरी धन सम्पत्ति पनि दिए। कभनेन्ट ब्लेसिङ भन्छ क्या प्रियहरू, करार सहितको प्रतिज्ञा सहितको आशिषले चाहिँ संसारिक आशिष पनि ल्याउँछ। तर हामी फिजिकल आशिष खोज्दा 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 कभनेन्ट ब्लेसिङ गुमाइ पठाउँछौँ र हामी आशिषित नै हुँदैन। जब तिमीहरू प्रार्थना गर्छौ तब ढोगीहरू जस्ता नहौ, किनकि तिमीहरू सभाघरहरूमा, सडकहरूमा, कुनामा मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन गराउँछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमी जब प्रार्थना गर्छौ आफ्नो भित्री कोठामा पस, ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा परमेश्वरसँग प्रार्थना गर, पितासँग प्रार्थना गर। गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीहरूलाई इनाम दिनुहुनेछ। र प्रार्थना गर्दा अन्य जातिहरूसँग व्यर्थै जस्ता नबरबराऊ भन्छ। यो चाहिँ मानिसलाई देखाउने गरिएको प्रार्थना है, विश्वासीहरूलाई देखाउन गरिएको प्रार्थना, पास्टरलाई देखाउन गरेको प्रार्थना, श्रीमानलाई देखाउन, श्रीमतीलाई देखाउन, छोराछोरीलाई देखाउन, यस्ता खालका देखासिकी गर्ने प्रार्थना उनीहरूले सुन्छन् तर परमेश्वरले सुन्नुहुन्न। तपाईँलाई जसलाई प्रभाव पार्न प्रार्थना गर्दै हुनुहुन्छ नि, उही प्रभाव पर्छ। सजिलो भाषामा हालेलुया प्रभु धन्यवाद भनेर म गुरुआमालाई प्रभाव पार्न प्रार्थना गरेँ भने उहाँ प्रभाव पर्नुहुन्छ, परमेश्वर प्रभाव पर्नुहुन्छ। म तपाईँहरूलाई देखाउन हालेलुया भन्नुहुन्छ, तपाईँहरू प्रभाव पर्नुहोला। प्रार्थनाले कसलाई प्रभाव पार्नुपर्ने हो? कसलाई हो? बरबराएको र विश्वास बिनाको र अरूलाई देखाउन मात्रै गरिने, पढिने, बाइबल गरिने, आराधना प्रचार गरिने सुसमाचारले उसलाई मात्रै प्रभाव पार्छ, स्वर्गलाई प्रभाव पार्दैन। यसबाट हामी हरेक पास्टर, अगुवा, विश्वासी, नयाँ विश्वासीहरू होसियार हुनुपर्छ है। परिवारलाई आज एउटा चुनौती लिएर जानु, श्रीमान श्रीमती है, प्राइभेट टाइममा प्रेयर गरौँ। प्राइभेट टाइम भनेको छ नि बेड टाइममा हो, त्यहाँ मोबाइल हुन्छ, त्यहाँ इन्टरनेट हुन्छ, त्यहाँ लग्जरियस हुन्छ, त्यहाँ टिकटक हुन्छ, त्यहाँ फेसबुक हुन्छ, गर्नुपर्ने कुरा केही पनि हुँदैन। त्यहाँ पनि तपाईँले प्रार्थना गरौँ भनेर प्रार्थना गर्नुहुन्छ भने तपाईँ साँच्चै प्रार्थना गर्ने मान्छे। मेरो श्रीमतीले कहिले कहिले मलाई 2 बजे राति उठाउँछ, उठ्नुहोस् प्रार्थना गरौँ। कहिले कहिले त झ्वाक पनि चल्छ, के हो 2 बजे राति, हिजै बेलुका गरेर सुतेको, बिहान उठेर गरौँला नि जस्तो। तर यी विषयहरूमा आज प्रभुले मलाई देखाउनु हो भन्दाखेरि ओहो हो त साँच्चै, लु प्रार्थना गरौँ। 2 बजी 3 बजी हामी प्रार्थना गर्छौँ। एकजना व्यक्ति त्यस्तो चाहिन्छ परिवारमा जसले तपाईँ र मलाई सत्यतामा डोर्याउँछ। हामीलाई कतिजनालाई छिटो आशिष दिन मन छ, हामी सिस्टममा आइहाल्नु पर्यो क्या प्रियहरू, सिस्टममा आइहाल्नु पर्यो। हालेलुया। अनि परमप्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ। हालेलुया। सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरह। आमेन। सतर्क भएर, सतर्क भनेको नि म साँच्चै प्रार्थनामा बस्दैछु कि गनगनाउन बरबराउन बस्दैछु? आज शनिबार भएर मात्रै हो कि बुधबार भएर मात्रै हो कि बिहान सूर्योदय भएर मात्रै हो कि बेलुका खाना खाइसकेर सुत्नलाई मात्रै हो कि साँच्चै प्रभुसँग मेरो वेदना र भावना पोखाउन प्रार्थना गर्दैछु भनेर जान्नु पर्यो घुँडा टेक्नुभन्दा अगाडि। हालेलुया। कोही कोही मान्छेहरू आधी घन्टा प्रार्थना गर्छ तर आँखा खुलै राख्छ, यताउता कहाँ कहाँ हिलाम होइन, धनकुटा, भोजपुर, इलाम, कतार, दुबई पुगेर आएर आमेन गर्छ। लुगा फटाएर मात्रै हुँदैन प्रिय। लुगा फटाउनु भनेको नयाँ शब्दमा के हो थाहा छ? कन्टेम्पोररी चर्चमा लुगा फटाउनु भनेको छ नि देखिने कुराहरू प्रभाव पार्नु हो क्या, तर हृदय फटाउनु पर्यो। आमेन। त्यो प्रार्थना परमप्रभुले सुन्नुहुन्छ। ओ यहाँ यसरी भनेका छन् पावलले प्रार्थना गर्दा, हाम्रा निम्ति पनि प्रार्थना गर। कसका निम्ति? अगुवाहरूका निम्ति, सेवकहरूका निम्ति। सेवकहरू ध्यानसँग सुन्नुहोस्, तपाईँको लागि आशिष के हो? What is your blessing? तपाईँ केलाई आशिषको लागि प्रार्थना गर्नुहुन्छ? तपाईँ भोलि अगुवापनमा आउनेहरूको लागि पनि यो वचन हो, याद गर्नुहोस्। पावल एकजना एपोस्टल, एकजना प्रचारक, एकजना प्रेरितले हाम्रा निम्ति प्रार्थना गर। थाहा छ उनको जीवन अभावमा, घटीकमीमा, खाँचोमा, अभावमा, पाल बनेर पाल को चाहिँ के भन्छ बेचेर सेवाकाई गर्ने, अरूको लागि बोझ नहोस् भनेर काम गर्ने मान्छे पावल। आइबिएको प्रिन्सिपल पनि त्यही हो, हामी मागेर होइन दिएर सेवाकाई गर्नुपर्छ भन्ने हो। हालेलुया। सेवाकाई गर्नेले सेवाकाईबाट जीविका चलाओस् भन्ने। एउटा मान्छेलाई महिनाको 1 लाख रुपियाँ दिन्छु, भाइ बिहान आइज यहाँ प्रार्थना गर, दिउँसो आइज यसरी यसरी चाहिँ त यहाँ वचन सिका, बेलुका यसरी जा, बाहिर गएर यसरी सुसमाचार सुना, लु जागिर खा भन्दा खाँदैन। एक हप्ताको तालिम दियो, उसले भोलिदेखि प्रचार गर्न थाल्छ। यो येशू ख्रिस्ट हुनै पर्दैन, क्रिस्चियन हुनै पर्दैन। सेवाकाई भनेको जागिर होइन, तलब होइन, जबरजस्ती होइन, सरकारले होइन, स्वतन्त्र इच्छाले परमेश्वरको जीवित बोलावट भएर बाँच्ने पनि, मरे पनि, अभावमा पनि, दुःखमा पनि। तपाईँ बिहामा करार बाँध्नु भएको छ कि छैन? कतिजना पवित्र विवाहमा मृत्युले अलग नगरेसम्म म तपाईँलाई साथ दिने रहनेछु। परमेश्वरसँग दुलैको करार त्यही हो। New generation, hold it, grab it, पक्रिनुहोस् यो कुरालाई। तपाईँ मभन्दा बढी आशिषित हुनुभएको। आमेन। मैले जानिनँ, समयमा सिक्ने मौका पाइएन। This is the fact. हाम्रा निम्ति प्रार्थना गर ताकि ख्रिस्टको रहस्य प्रचार गर्नलाई परमेश्वरले हामीलाई वचनको निम्ति एउटा ढोका खोलिदिनु। हालेलुया। परमेश्वरलाई ताली बजाएर धन्यवाद। च्यालेन्ज गर्न चाहन्छु, कतिजना अगुवाले तपाईँले त्यसरी प्रार्थना गर्दै हुनुहुन्छ? कतिजना अगुवा यसको निम्ति घुँडा टेक्नु भएको छ? कतिजना लिडर, एल्डर, डिकन, पास्टर यसको निम्ति आँसु बगाउनु भएको छ? कतिजना अगुवाको यो प्रेयर डेली प्रेयर बनेको छ? कतिजना पास्टर यसको निम्ति उत्कट इच्छाले परमप्रभुसँग आँसु बगाइराख्नु भएको छ? वचनलाई चुनौतीको रूपमा लिनुहोस्। विनाश आउनुभन्दा अगाडि नै, थाक्नुभन्दा अगाडि, घुँडा दुर्बल हुनुभन्दा अगाडि हामी आशिषित हुन सकौँ। What is our prayer request? पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, सबै थोक तिमीहरूलाई थपिनेछ। प्रथालाई नपछ्याउ। यसो कारणले म जान सकिनँ, यो कारणले, त्यो कारणले, त्यो कारणले यसो भएको हुँदा परमेश्वरलाई वाक्क लागिसक्यो। It's enough. Hallelujah. अदमको बगैँचा जस्तो प्रभु म हव्वाको कारणले खाएँ, तीबाट सुरु भएको यो कारण। Prepare your heart. तपाईँको हृदय तयार छ भनेर प्रियहरू, स्वर्ग मौन बस्ने छैन। वचन जीवित भएर तपाईँको आउनेछ, मरेकाहरू जीवित आउनेछन् र अभावमा पनि तपाईँ प्रशस्तताको जीवन जिउन सक्नुहुन्छ। आमेन। The message of kingdom, राज्यको सुसमाचार हो। जसले पालन गर्छ उसले देख्छ, जसले डिसोबे गर्छ उसले डिसोबे। यसरी प्रार्थना गर्नु भएको छ? यो मेरो क्वेसन हो, फेरि पनि सोध्छु। If not, change your prayer pattern. अनि तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ। मलाई कहिले कहिले कम्प्लेन आउँछ, यो विषयमा त प्रार्थना गर्दैनस् भने। साँच्चै हो, यो विषयमा त हामी सिरियसै छैनस्। तर मलाई थाहा छ म केमा सिरियस हुनुपर्ने, म को हुँ, के को लागि हो। यदि त्यो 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 मैले पक्रेँ भने नि प्रतिज्ञा सहितको आशिष आउँछ भन्ने कुरामा म निश्चित छु। धेरै पटक हामी झाडीले, झ्याङले, अभावले, कष्टले, दुःखले, संसारले, संसारका मानिसहरूको जीवनशैलीले नि हामी पनि त्यस्तै भन्छौँ, प्रार्थना पनि त्यस्तै, जियाउने पनि शैली त्यस्तै, प्रतिस्पर्धा पनि उनीहरूसँगै गरिराखेका हुन्छ। बिहामा हेर्नुपर्छ, एउटाले सुनको साडी के लाएर आयो यसरी, अब म पनि लाउनै पर्यो, कहाँ छ त खोजेर, त्यो आवश्यकता हो कि त्यसको लागि प्रार्थना हो? कसलाई देखाउनु, कसलाई प्रभाव पार्नु? लुगा, जुत्ता, घर, गाडी, मोटरसाइकलमा हामी अन्य के भन्छन् अस्वास्थ्य कम्पिटिसन गरेर रोइ कराई गरिरहेको हुन्छ। नो, परमेश्वरले कसैलाई सेखी झार्नको निम्ति हामीलाई आशिष दिनुपर्छ भन्ने जस्तो लाग्दैन मलाई। कोहीसँग कम्पिटिसन गर्नु, हामी जस्तो छौँ त्यस्तै जाने प्रभु। मान्छेले तपाईँ र मलाई किन हाम्रो आफन्तले जय जयकार गर्नै पर्छ हामीलाई? झुकिदिनुहोस् न उनीहरूको अगाडि। आफूले आफन्तले घर बनायो भन्दैमा हामी किन धुरी चढ्ने? लक्ष्य के हो? जसले सुसमाचारलाई स्वीकारै गरेको छैन भने येशूलाई पछ्याउने कि उनीहरूलाई पछ्याउने? निर्णय गर्ने समय हो। ताकि ख्रीष्टको त्यो रहस्य प्रचार गर्नलाई परमेश्वरले हामीलाई वचनको निम्ति एउटा नयाँ ढोका खोलिदियो, जसको निम्ति म केमा छु? थुनामा छु। पावल कहाँ थियो त्यतिखेर? कोलोसीको पुस्तक लेख्दाखेरि कहाँ थिए? झ्यालखानामा। सबैले भन्नुहोस् त, होटलमा बसेर कफी पिउँदै लेखेको होइन यो, चर्चमा बसेर प्रार्थना गर्दै पनि लेखेको होइन। रोमी सिपाहीहरूले उनलाई पक्रेर लगेर ठिगुरा ठोकेर थुनामा राखेका छन्। मैले बोल्नुपर्ने वचनहरू खुलस्त पार्न सकौँ, ए बाबा म यहाँ थुनाबाट मुक्त हुन सकौँसम्म भन्न सक्ने थिएँ। सिक्नुपर्छ प्रियहरू, हामीले बाइबलबाट कल्चरमा जाउँ। म कसरी प्रार्थना गर्छु कहिले कहिले नपछ्याउनुहोस्। बाइबलले कसरी प्रार्थना गर्न सिकाउँछ। लिडरले जान्नुपर्ने कुरा, डिमोटिभेट नगरौँ प्रार्थनालाई। प्रार्थना प्रार्थना जस्तै होस्। पावलले कमसे कम यहाँ भन्न सक्नु पर्थ्यो, मेरो लागि प्रार्थना गरिदियो ताकि यो जेलबाट, यो ठिगुराबाट म छुटकारा पाएर प्रचार गर्न सकौँ भन्न त मिल्थ्यो होला नि। उहाँले भनेनन्थ्यो। त्यसकारणले वचन सुन्दाखेरि मात्रै हामी पालन गर्ने होइन, वचन सुन्दा मात्रै आशिषित हुने होइन। आज च्यालेन्ज लिएर जाउँ मण्डली। भोलिको दिनमा अगुवा विश्वासी पास्टरमा तपाईँले देख्नु हो भने याद गर्नुहोस्, मण्डलीमा छिट्टै आशिष आउँदैछ। परमेश्वरले सङ्कष्ट पनि ल्याउनुहुन्छ कहिले कहिले हामीलाई तालिम दिन। हामी कसरी त्यसलाई लिन्छौँ, बेयर गर्छौँ। गाह्रो पर्छ नि मुखलाई बसमा राख्न, मनलाई बसमा राख्न, सम्बन्धलाई बसमा राख्न खतरा हो त्यो, आशिष आउँदैन। वाह, समयको सदुपयोग गर्दै बाहिरकाहरूसँग पनि भनेका छन्, अविश्वासीसँग बुद्धिमान साथ व्यवहार गर, कति राम्रो कुरा। नुनले स्वादिलो पारे जस्तै तिमीहरूको बोली वचन सधैँ कृपालु होस्। करेक्सन आउँदा धन्यवादी हुनुपर्छ। आमेन। एउटा बालकसँग एउटा मोबाइल थियो, मोबाइल लिएर सधैँ स्कुल जान्थ्यो, तर उसको मोबाइल धेरै पुरानो थियो। उसको साथीहरूले नयाँ लेटेस्ट मोबाइलहरू चलाउँथे। अनि एक दिन ऊ आएर उसको बुवासँग भन्यो, बुवा मलाई नयाँ मोबाइल किनिदिनुहोस्, किनभने मेरो मोबाइल एकदम पुरानो भइसक्यो। बुवाले रिक्वेस्टलाई सुन्नुभयो र सोध्नुभयो, छोरा तिमीलाई तिम्रो कामको प्रयोजनले आवश्यकता परेर मोबाइल चाहिएको हो कि साथीहरूको नयाँ मोबाइल भएर मोबाइल चाहिएको? उसले नढाँटी भने, बुवा साथीहरूसँग म प्रतिस्पर्धामा आउन चाहन्छु, उनीहरूले नयाँ मोबाइल चाहिन्छन्, भलै मलाई यसको एप्लिकेसनहरू त्यतिको युज नहोला, तर उनीहरूसँग मलाई प्रतिस्पर्धामा आउनु छ, एउटै डेस्कमा बसेर खानु छ, रेस्टुरेन्टमा बसेर खानु छ, त्यस कारण मलाई नयाँ मोबाइल चाहियो। बुवाले लामो सास फेरेर दुखी हुनुभयो। आज धेरै पटक हाम्रो प्रार्थना त्यस्तै छ, प्रभु मेरो साथीको गाडी छ, त्यस कारणले मलाई गाडी दिनुहोस्, मलाई गाडीको आवश्यकता छ कि छैन? प्रभु मलाई एउटा नयाँ घर दिनुहोस्, किनभने मसँगै सेवकाई गरेकाले घर कमाइसकेँ, मलाई घरको आवश्यकता छ कि छैन? प्रभु मलाई पनि फलानु ठाउँमा लानुहोस्, किनभने त्यो मान्छे गएर आयो। प्रभु मलाई यस्तो लुगा दिनुहोस्, किनभने उसले लगाइसक्यो। मसँग भएको मोतीलाई मलाई थाहै छैन, तर उसले लगाएको धोतीमा हामीलाई चिन्ता भइरहेछ। म को हुँ, म कहाँको लागि हो? संसारसँग एउटै जुवामा ननादिउँ, जीवन सजिलो हुन्छ। आमेन। जीवन सजिलो पार्नु छ भने नि कहिले संसारसँग प्रतिस्पर्धामा नआउनुहोस्। डाक्टर हुनु सजिलो छ, तर डाक्टर जस्तो भएर जिउनु साह्रै गाह्रो छ। व्यापारी हुनु सजिलो छ, व्यापारी जस्तो हुन गाह्रो छ। हालेलुया। सांसारिक मानिसहरूको प्रशंसा पाउनलाई कुनै पनि काम नगर्नुहोस्, कुनै पनि प्रभाव नपर्नुहोस्। तपाईँको फेसबुक स्ट्याटसमा केही कुरा हालिरहनै पर्दैन। परमेश्वरलाई प्रभाव पार्नु भने त्यो मानिस तपाईँद्वारा प्रभावित हुनेछ। समय लाग्छ। आमेन। मानिसहरूले तपाईँको असल कार्य देखुन् र तपाईँको सम्झना गरून्, किनभने तपाईँ क्रिस्चियन हुनुहुन्छ भन्ने कुरा। विलासिता पुरा गर्ने परमेश्वरको प्रतिज्ञा छैन, उहाँले खाँचो पुरा गर्नुहुन्छ। त्यसकारण यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल ग्रहणयोग्य सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान। मेरो जीवनमा परमेश्वरको इच्छा के हो? अघि इच्छा के थियो? प्राथमिकताका साथ प्रार्थना गर्नुहोस्। प्रभु तपाईँले मलाई एउटा छोरा दिनु भने उसको शिरमा कहिले पनि छुरा लाग्ने छैन, उसले तपाईँको सेवा गर्नेछ। प्रभु मलाई तपाईँले मोबाइल दिनुभयो भने के त? प्रभु तपाईँले मलाई निको पार्नु भयो भने के त? निद्रा लाग्दैछ? कसरी प्रार्थना गरेका छौँ? प्रभु तपाईँले मलाई एउटा पसल दिनुहोस्, पसल दिनु भने के त?
प्रभु तपाईँले मलाई पास पार्नुभयो, पास पार्नुभयो भने के गर्नुहुन्छ तपाईँ? प्रभु मलाई एउटा कोठा जुटाइदिनुहोस्, कोठा जुटाइदियो भने के त? प्रभु मलाई जागिर जुटाइदिनुहोस्, जागिर जुटाइसकेपछि तपाईँ के गर्नुहुन्छ? अब पैसा उडाउँदै या फेरि रक्सी खानातिर फर्किनु भने जागिर किन जुटाउने? प्रभु मेरो लागि ढोका खोलिदिनुहोस्, आशिषको च्यानल खोलिदिनुहोस्, खोलेपछि के त? हामीले कहिले कहिले प्रतिज्ञा सहितको प्रार्थना गरेका छौँ। कसरी प्रार्थना गर्नुभएको छ? प्रभु मलाई गाडी जुटाइदिनुहोस्, किनभने अरू थुप्रै छिमेकीहरू गाडी नभएर मण्डली जान पाएका छैन। तपाईँले मलाई गाडी कार जुटाइदिनु भने त्यो कारमा चाहिँ अरू थुप्रै मान्छेहरूलाई म चर्च जाँदा लिएर आउँछु। ए नछो नछो नछो, कार क्या भन्दा आयो, भन्दा सुन्यो भने फलानाले सक्दैनस् भनेको थियो नि कार, आज देखाइदिएँ मैले। कार किन जुटाउनु? सिरियस कुरा गर्दैछु प्रियहरू। आशिष प्रियहरू यस्तो प्रकारको लागि आउँदैन। परमेश्वरले कसैलाई प्रशस्तै पनि दिनुहुन्छ, तर प्रशस्तै दिँदाखेरि उसको जीवन कस्तो हुन्छ? दाउदले त्यही भएर भने, प्रभु मलाई भिखारी पनि नबनाउनु, माग्ने नबनाउनुहोस्, ताकि मैले माग्दाखेरि तपाईँको नाम शर्म होला, तर मलाई प्रशस्त दिएर विलासिता गर्नु पनि नबनाउनुहोस्, किनभने म घमण्डले फुलेर तपाईँलाई बिर्सौँला। परमेश्वर सबैभन्दा बढी तपाईँ र मेरो आत्माको वास्ता गर्नुहुन्छ प्रियहरू। त्यही भएर उहाँले भन्नुहुन्छ, तिमीहरूको एउटा हातले पाप गर्न लगाउँछ भने त्यसलाई काटेर फ्याँकी दुवै हात लिएर स्वर्गमा के नरकमा अनन्त जीवन बिताउनुभन्दा एउटा हात बिना स्वर्गमा बिताउनु असल। सोल आत्मा भौतिकै कुराहरूको प्राप्तिको लागि मात्रै कोही विश्वास गरेर मण्डलीमा आउनु भएको छ भने त्यो म प्रतिज्ञा गर्न सक्दिनँ, त्यो होला पनि नहोला। तर आत्मा चाहिँ तपाईँलाई परमेश्वरले गुमाउन दिनुहुन्न। तपाईँको आत्मालाई सबभन्दा बढी प्रेम गर्नुहोस्। सेवकाई हामी के को लागि गर्दछौँ? सेवकाई गरेर अलिअलि उन्नति भएर यसो उसो सुख विलास भने that's wrong principal, हुँदैन त्यो। आज्ञा पालन गर्दा नि प्रियहरू नाश भए जस्तो लाग्छ, नोक्सान भए जस्तो लाग्छ। दिँदा, मुठी खोल्दा, उपवास बस्दा, बाइबल पढ्दा, सहँदा, अरूलाई आशिष बोल्दा, अरूको तितो वचन नफर्काउँदा चाहिँ कहिले कहिले तल परेको लाग्छ। तर मानिसहरूको दृष्टिकोणमा केही समय धैर्य धारण गर्नुहोस्, प्रतीक्षा गर्नुहोस्। स्थिर हृदयलाई हामीले काम गर्न दिउँ। परम प्रभु परमेश्वरमा चाहिँ त्यसले ठुलो आशिषको मुहान खोलिराखेको हुन्छ। आमेन।